वन व्यवस्थापनको योजना निर्माणका सामाजिक प्रक्रिया। नेपालमा 4 दशक अघि सुरु भएको सामुदायिक वन अवधारणाको मूल उद्देश्य वन स्रोतको दिगो व्यवस्थापनद्वारा वन पर्यावरणमा सुधार र वनको व्यवस्थापकीय पक्षमा जिम्मेवार रहँदै अधिकार प्राप्त प्रयोगकर्ताहरूको आर्थिक विकासमा केन्द्रित रहेको छ। वर्तमान अवस्थामा नेपालको वन क्षेत्रमा देखिएका सुधारमा स्थानीय उपभोक्ताको उल्लेखनीय योगदान रहनुका साथै वन पैदावारहरूले स्थानीय उपभोक्ताका आधारभूत आवश्यकताहरू पनि पूरा गर्दै आइरहेको अवस्था छ। यसैबीच समुदायमा बसोबास गर्ने विभिन्न चाहना समूहहरूको वन स्रोतसँग भिन्दा भिन्दै अन्तर्सम्बन्ध रहने गरेको छ। यसकारण वन व्यवस्थापनमा आउने उल्लेखनीय परिवर्तनले यस्ता समूहहरूलाई फरक किसिमले प्रभाव पार्दछ, जसको प्रत्यक्ष असर वन स्रोतको व्यवस्थापनमा पर्न जान्छ। तसर्थ वनमा निर्भर सबै उपभोक्ता र वन सरोकारवालाहरूको सहभागितामा बनाइएको वन व्यवस्थापनको योजना वन व्यवस्थापनका लागि दिगो र महत्त्वपूर्ण हुन्छ। प्रारम्भिक सर्वेक्षण। द्रुत अथवा सहभागितामूलक ग्रामीण मूल्याङ्कनको सिद्धान्त प्रयोग गरी सामूहिक वन व्यवस्थापन योजना तयार पार्नुअघि वन व्यवस्थापनलाई असर गर्ने वातावरणीय, सामाजिक, कानुनी र आर्थिक कारकहरूको पहिचान र सर्वेक्षण गर्न जरुरी हुन्छ। त्यसो गर्दा वन व्यवस्थापन कसरी गर्ने, उपभोक्ताहरूको सहभागिता कसरी सुनिश्चित गर्ने भनेर निर्क्योल गर्न सकिन्छ। स्थानीय सरकार र वन सरोकारवालाको सहभागितामा गरिने यस सर्वेक्षणले समुदायका वनमा आश्रित लक्षित वर्गहरूको विश्लेषणतर्फ भने विशेष ध्यान दिनुपर्छ। वन स्रोतको विस्तृत सर्वेक्षण। वनमा के कस्ता स्रोतहरू उपलब्ध छन्, वार्षिक रूपमा के कस्ता र कति वन स्रोतहरू सदुपयोग गर्दा दिगो रूपमा वन व्यवस्थापन हुन्छ भनी योजना बनाउनका लागि वन स्रोतको प्राविधिक सर्वेक्षण गरिनु आवश्यक हुन्छ। यसो गर्दा प्राविधिक विश्लेषकले समूहमा रहेका लक्षित वर्गलाई मध्यनजर गर्दै चाहना समूहको माग अनुसार स्रोतको उपलब्धता र आपूर्ति निर्धारण गर्नुपर्दछ। बैठक, भेला र छलफल। योजना निर्माणमा सहभागितामूलक सामुदायिक भेला, बैठक र छलफलको मुख्य भूमिका रहन्छ। यस्ता छलफलहरू मार्फत महिला, विशेष गरी दलित, विपन्न महिला र वनमा आश्रित अन्य विशेष समूहहरूको समस्या र मागलाई उच्च प्राथमिकता दिएर वन व्यवस्थापनका उद्देश्य निर्धारण गरी योजना निर्माण गरिनुपर्दछ। वन व्यवस्थापन योजनाको स्वीकृति। नेपालको सङ्घीय वन ऐन 2076 र वन नियमावली 2079 अनुसार वन व्यवस्थापन योजनाको स्वीकृतिको अधिकार डिभिजनल वन अधिकृतको मातहतमा रहने र उक्त योजना स्वीकृतिका लागि सिफारिस गर्ने जिम्मा सब डिभिजन वन कार्यालय अन्तर्गत सहायक वन अधिकृतको रहने व्यवस्था छ। तसर्थ यस्ता योजना सिफारिस गर्ने अधिकृतले लैङ्गिक समानता र सामाजिक समावेशिताको दृष्टिकोणबाट पनि योजनाको समीक्षा गर्नुपर्दछ। आवधिक अनुगमन र मूल्याङ्कन। कानुनी प्रावधान र समुदायको आवश्यकता अनुसार वन समूह र सरोकारवालाको सहभागितामा वन व्यवस्थापन योजना कार्यान्वयनको समय समयमा अनुगमन र मूल्याङ्कन गरिनुपर्दछ, जसले समय सापेक्ष सामाजिक र वातावरणीय परिवर्तन अनुसार वन व्यवस्थापनका योजनाहरूमा पुनर्विचार गर्न मद्दत गर्दछ। कसले, कहिले र कसरी अनुगमन सम्पन्न गर्ने भन्ने निर्क्योल पहिले नै गर्नुपर्दछ।